मामा नमस्ते।
जेठान साहब नमस्कार है नमस्कार। अब हामी त एक तीर दुई शिकार भने जस्तै दुल्हन पनि फर्काउने जेठान पनि थर्काउने। मतलब कागज मुताबिकै अब यो घर सिरी सम्पत्ति सबै मेरो नाउँमा भइसकेको छ। हामी त अब सबै हाँडा भाँडा बोकेर यतैतिर बसाइ सर्ने गरी पो आयौँ त। लु त लु, यो घर खाली गरिहालौँ त जेठान।
हेर्नुहोस् पाँडेजी, अब नसाका तालमा के के भयो त्यो सबै बिर्सिदिनुहोस्। अब बुइनी लगिहाल्नुभयो, नाता परिहाल्नुभयो, त्यही भएर यो घर सम्पत्ति जायजेथा लिने कुरा चाहिँ नगर्नुहोस्।
ए च्वार्चे, लिसन है लिसन, यो सबै मैले गरेको होइन, ए कानुनी कागज बोल्याओ। त्यही भएर तँ जाम्नुले खुरुक्कन यो घर छोड्ने कि हतियार प्रयोग गर। सामान फन्क्याओ अब। ए जेठान, वेट वेट, पाँडे राजा हुँ म, तर त्यस्तो एकतन्त्रीय क्रूर राजा त होइन नि म। घर नाता जोडिसकेपछि एक आपसमा माया, सद्भाव र सहयोगको भावना हुन जरुरी छ। त्यही भएर यो पाँडे सोल्टीको वान एन्ड ओन्ली जेठान साहब सडक छाप भएको चाहिँ ठुलो ठुलो हेरेर बस्न म चाहिँ सक्दै सक्दिनँ। अब के गरौँ भनेदेखि त्यहाँ अगाडिपट्टि पाँडे राजाले बसोबास गर्दै आएको एउटा कटेज दरबार छ। हो, त्यो कटेज दरबार चाहिँ मैले जेठानको नाममा सुम्पिदिएँ। अब त्यही दरबारमा गएर बसेर मोज गर्ने।